त्यही भएर चाहिँ सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको यत्रो हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भनौँ खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेनजीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this, not just to destruct but to make Nepal better again. यस्तो हुन्छ कि तपाईँको एउटा ठुलो हुरी आउनुभन्दा अगाडि साइलेन्ट हुन्छ भनेर भन्छ नि। त्यसमा त फर्स्टमा निराश हुने त मै हो, मै नै गराउने हो होइन।
हजुर।
हामीले एउटा कुरा के भन्दाखेरि चाहिँ हामीले आफ्नो सरकारलाई एउटा म्यान्डेट दिएर पठाएको छ। यो म्यान्डेट अनुसारमा उहाँहरूले काम गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा। किन हाम्रो त रगत पसिना आँसुमा हुन्छ नि, नेपाली जनताकै रगत पसिना आँसुमा गएर खासमा बनेको सरकार हो हाम्रो त होइन। बाँकीको मन्त्रालयहरू काम गरिरहेको छ। अब गृह मन्त्रालय काम गर्नु सकेको छैन, फङ्सन गर्नु सक्नु भएको छैन। सबै कानुनको पानाहरू हरेक पाना र हरेक धारा तपाईँको पढ्दै उहाँले गर्दाखेरि त त्यो भइहाल्छ होइन, बाधा अडचन त आइ नै हाल्छ होइन। कुनै ठाउँमा चाहिँ तपाईँको जसरी हामीलाई दमन गरिएको थियो, नेपाली जनतालाई दमन गरिएको थियो, त्यसरी नै गर्नु सक्नु भएको चाहिँ राम्रो हो होइन। त्यही नै भन्न चाहन्छु। त्यो 2 महिनासम्म हाम्रो कामै यही नै गरिरहेको छौँ हामीले, एकमुष्ट बनाउनै खोजिरहेको छौँ। 10-15 जना तपाईँको अब फाटाफुट्टा छिट्टा भनेको हुन्छ तपाईँको होइन, तर तपाईँको वडा लेभलसम्म तपाईँको कमिटी बनाउन सक्ने कुन चाहिँ जेनजीको ग्रुप छ त्यो एकचोटि मलाई आएर देखाइदिनुहोस् होइन। हामीले त यो 2 महिनामा वडा लेभलसम्म हामीले हाम्रो सङ्गठन विस्तार गरिसक्यौँ। समय आएको टाइममा हाम्रो राज्यलाई प्रोटेक्सन दिनुपर्ने टाइममा आएमा होइन, त्यतिखेर हामीले शक्ति देखाउँला। त्यतिखेर हाम्रो नेपाली जनताहरूले आफ्नो राज्यलाई प्रोटेक्ट गर्नलाई, अन्यायको विरुद्धमा लड्नको लागि होइन, त्यतिखेर हामीले देखाउँला होइन। र हामीसँग अहिले धेरैजना जोडिनु भएको छ, एक दुईजना मात्रै, एक दुईवटा ग्रुपहरू मात्रै सिद्धान्तले गरेर जोड्न सक्नु भएको छैन, जोडिनु भएको छैन। उहाँहरूलाई पनि जोड्ने प्रयासमै छौँ। र उहाँहरू अब 10-15 जना नजोडिनेमा तपाईँको अब 77वटा जिल्ला वडासम्म पुगेको तपाईँको जेनजीको टिम्सहरू होइन, यो त मेजोरिटी बहुमतले भन्ला नि त तपाईँको के गर्ने कसो गर्ने भनेर भन्दाखेरि होइन। एकजना सपोज मेरो मात्रै फेसले मैले के भन्छु भन्दाखेरि नि समग्र हामी जेनजीहरूको टिमहरूले चाहिँ के भन्नुहुन्छ भन्ने बुझाइलाई चाहिँ हामीले अलिकति सिरियस लिनुपर्छ खासमा चाहिँ। त्यही भएर त्यसको लागि तयार गरेका छौँ हामीले चाहिँ। उहाँहरूले सङ्गठित भइसकेको छ, एक दुईजना साथीभाइहरू तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउने प्रयास चाहिँ जारी नै छ यसमा चाहिँ। माग नभइकन कसो चुनाव हुन्छ? माग पुरा नभइकन कसो चुनाव हुन्छ? तपाईँले भने मैले तोकेको त छुइनँ यसमा त होइन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेनजीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि गिरुबन्दुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त्यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेनजीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्ने पऱ्यो, सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले होइन, यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ। जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेनजीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ त, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँको कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भयो भने भएमा क्या। भनेपछि अर्काको सरकार आयो भने हामीले के गर्छौँ होला? हामीले हाम्रो सरकार भनेर हामीले भन्दाखेरि नराम्रो काम गरेर त हामीले आवाज उठाउनु पर्दैन। त्यसो म पनि र हामी सबैजना जेनजीहरूलाई चाहिँ होइन, यो चाहिँ हामीले बनाएको मान्छे, उसको विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भन्यो भने त लागि त लडेको होइन नि, होइन? नराम्रो मान्छेको विरुद्ध, नराम्रो व्यवस्थाको विरुद्ध लडेको हो। त्यही भएर उहाँको विरुद्ध चाहिँ अहिले हामी बोलि नै रहेको छौँ। अरू केही छ क्वेसन छ?